नमस्कार, कृष्ण पौडेल अफिसियल युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। भानुभक्तद्वारा रचित आठखण्ड रामायण प्रस्तुत गर्दै जाने क्रममा आज म यहाँहरू समक्ष अश्वमेध काण्ड अन्तर्गत शेषद्वारा कर्मको फल वर्णन भन्ने विषय प्रसङ्ग लिएर उपस्थित भएको छु। आउनुहोस् अब सुरु गरौँ शेषद्वारा कर्मको फल वर्णन गरिएको विषय प्रसङ्गबाट। पछि हिँडे योद्धा तथा सैनिका, घोडा उत्तम हेम पर्वत पुग्यो साथै पुगेर छेकम। अग्लो पर्वत त्यो 1010 नै योजन थियो विस्तृत, जो उद्यान थियो त्यहाँ मन खिची पारी लिने मोहितम। त्यसमा छन् लडरम मसौल फलका वृक्षादि नाना थरी, बोल्छन् हंस चकोर सारस चरा अत्यन्त मिठो गरी। देखिन्थ्यो सबतर्फ उत्तम सफा उद्यान चारैतिर, स्वेच्छाले हयसम्मको भूमि फेरि पहुँच्यो त्यही आखिर। घोडा थ्याच्च बस्यो उठेन कतिले मारे पिटे तापनि, आँटे पुष्कलले उठाउँछु स्वयं यसलाई मैले भनिम। केही जोर चलेन पुष्कल बसे देख्दा र मानी जब, यस्तो के हुन गो भनी मन मनै शङ्का निकल्थे सब। लागे थे कविले उठाउन जसै शक्ति लगाइकन, बेरे पोछरले तथापि तहिने फर्के दुखाए मनम। जसले द्रोणगिरी खिची पुछरले सोझै उखेली दिए, त्यसले त्यो हयलाई बोक्न नसकी हारेर छोड्दा भए। देखी दुस्थिति यो सबै नृपहरू चिन्तित भएका थिए। श्री शत्रुघ्नजीले सुमन्त्रसित यो तत्काल सोधिलिए, कस्तो कारण के परेर यसरी घोडा बस्यो लौ भन। देख्दा यो स्थिति अश्वको घरिघरि आत्तिन्छ मेरो मनम। लागे भन्न सुमन्त्रले सब कुरा येन त ठान्छु म त, छन् धेरै ऋषि विज्ञ कुटी विशेष सोधौँ तपस्वीसित। गङ्गाका तटमा पुगे तिनीहरू सल्लाह गर्दै जब, भेटे विज्ञ मुनि ऋषिश्वर जति तिनलाई सोधे तब। सोध्दै आश्रममा पुगे तिनीहरू बस्थे जहाँ रौनका, जाने थे मुनिले यी राम प्रभुका हुन् अशोक रक्षक। हे श्री शत्रुघ्न समेत भूप सबको तिनले गरे स्वागत, पाद्यार्घादि गरे आसन दिए तिनलाई राम्रोसित। सोधे पाल्नुभयो यहाँ किन सबै जान्दै थिए तापनि, वार्ता शौनकको सुनि सब भने घोडा हिँड्यो लौ भनी। कावेरी नदीको अगाध वनमा जुन गौड देशीय हो, त्यसको वर्णन के गरौँ मैले अत्यन्त राम्रो छ त्यो। बस्ते सात्विक नामका मुनि त्यही गर्थे तपस्या तिनी, धेरै वर्ष बित्यो र सिद्धि बलियो पाएर हर्षे मुनि। तिनको मृत्यु भयो तपस्थिति विषय आयो विमान स्वर्गको, त्यसमा सदन जो थिए सुख दिने सम्पूर्ण के किणा गर्न ती अप्सरासित बसी आकाशमा उड्दथे। मेरो पर्वतको ठुलो शिखरमा धेरै मुनि बस्दथे। तिनकै सामु लिएर उर्वशी तिनी दुष्कर्ममा गाडिए। पाए श्राप तुरन्त राक्षस हुने साह्रै मुनि आतिए। ओर्ले सात्विक झट्ट विज्ञ मुनिको पाउ समाइकन लागे माग्न क्षमा परे चरणमा रोए दुःख मन। उनलाई खुसी भई भने ती मुनिले श्रीरामको अश्व जो रोक्ने छन् अनि मुक्ति मिल्दछ उही बाणी सुने रामको। हे जाऊ गर्नु त्यही बसेर सबले श्रीरामको कीर्तनम। त्यसको म्याद पुग्यो र मुक्त त्यो होला बिना कारणम। श्री शत्रुघ्नजीले सुने यति कुरा ज्ञानी मुनिको जब कस्तो कर्म गति विचित्र छ मुने जानी नसक्नु सब। ज्ञानी सात्विकले कुकर्म त्यसरी जानी नजानी गरे पाए राक्षस योनि राम प्रभुकै इच्छा हुनाले तरे। हे गर्छन् कष्ट सही कति तब ठुलो सिद्धि मिले तापनि भोगेछ तर नाश हुन्न सहसा सन्ताप भोग्छन् तिनी। यस्तै छन् फल कर्मका कति गरौँ मैले यहाँ वर्णन। हे शत्रुघ्न ती कर्म चिन्ह जति छन् जानिन्छ देखिकन। जानुहोस् अब रामको सब मिली गर्नुहोस् कीर्तन। घोडा मुक्त हुनेछ निश्चय छौ सन्तुष्ट होला मन। त्यहाँबाट हिँडे गए जति सबै राजाहरू जो थिए घोडाका नविजयी पुगेर कपिले यस्तो प्रतिज्ञा लिए। सारा पाप र ताप नष्ट छ उही श्रीरामको नामले। जाओ शीघ्र विमानमा तिमीहरू अत्यन्त आनन्दले। यो सुन्दा हुँदै विश्राप मोचन भए ठुलो विमानमा बसे। विद्या सात्विकजी भए मन मनै मानिरहेथे खुसी। केही बेर बसी गरे सकलले श्रीरामको कीर्तन। जय जयकार गरे समस्त सुरले आकाशमा गइकन। जय जयकार गरे समस्त सुरले आकाशमा गइकन। नमस्कार।